imageKhabar.com.
खाना पकाउनको लागि दाउरा र ग्यास माथिको निर्भरता कम गर्न 8 वर्ष पहिले पर्वत जिल्लामा नेपालकै पहिलो वायोब्रिकेट उद्योग स्थापना भयो। सामुदायिक वनका उपभोक्ताहरूद्वारा लाखौं लगानी खर्चेर स्थापना गरिएको उद्योग अहिले उत्पादनविहीन अवस्थामा पुगेको छ। केही बेरोजगारलाई समेत प्रत्यक्ष रोजगारी दिन सफल भएको उद्योग सञ्चालन नहुँदा धेरै अवसर गुम्न पुगेका छन्। कुस्मा नगरपालिका वडा नम्बर 4 स्थित छमर्केमा रहेको उद्योगको लागि निर्मित भवन र उपकरण त्यसै अलपत्र बनेका छन्। भएको सामग्री र 5 लाख रुपियाँ डुबेको छ। जंगलमा खेर जाने पनमा र झारको उपयोग गरी खाना पकाउने एलपी ग्यासको विकल्पमा प्रयोग गर्न सकिने वायोब्रिकेट उद्योग उचित बजारको अभावमा बन्द भएको हो। सजिलै खाना पकाउन तथा कोठा न्यानो राख्न धुवारहित ब्रिकेट उद्योग सञ्चालनमा आएको थियो। सामुदायिक वन उपभोक्ता महासंघ तथा विभिन्न गैर सरकारी संस्थाहरूको पहलमा उद्योग सञ्चालनमा ल्याइएको भए पनि उत्पादित ब्रिकेटले बजार नपाएपछि उद्योगहरू सञ्चालनमा समस्या परेको सञ्चालकहरूको गुनासो छ। वनका नयाँ पदाधिकारीहरूले चासो नदेखाउनु, बजारको खोजी नगरिनु र सरकारले समेत कुनै चासो नदिएका कारण उद्योग सञ्चालन गर्न नसकिएको उद्योगका संस्थापक अध्यक्ष टेकनारायण श्रेष्ठको बुझाइ छ। विगत नाकाबन्दीको समयमा पर्याप्त आमदानी गरेको र सरकारी व्यवस्थाका कारण नै उद्योग बन्द भएको श्रेष्ठ बताउनुहुन्छ।
यसमा लागि परेर गरिदिने कोही नहुँदाखेरि निकै अहिले आएर अब यो न अन्त कतै गर्ने समूह भेटिएका छन् र अब यसै समूहबाट फेरि सञ्चालन गराउने आशा धेरै धेरै आशा राखेको छु।
वन संरक्षणका लागि उपयोगी बनेको उद्योगको महत्व स्थानीयले नबुझ्दा सञ्चालन गर्न नसकिएको शिवालय इलाका वन कार्यालय छमर्केले जनाएको छ। वन उपभोक्ताहरूको आर्थिक उपार्जनको बलियो माध्यम बनेको ब्रिकेट उद्योग सञ्चालनमा आउन नसक्दा स्थानीयको आमदानीको स्रोत समेत बन्द भएको इलाका वन कार्यालयका प्रमुख चुडामणि बरालले बताउनुभयो। सञ्चालनका बेला 20 देखि 30 जनालाई प्रत्यक्ष रोजगारी दिने उद्योग अहिले पूर्णतया बन्द भएको छ।
1-2 वर्ष सुचारू भयो र यसले चाहिँ मार्केट पाएन, तर मान्छेहरूले बुझ्दा पनि त्यति धेरै बुझेनन् र यहाँबाट चाहिँ काठमाडौँ पठाउने, काठमाडौँबाट समूहलाई फेरि पैसा फिर्ता गर्नुपर्ने 2-3 महिनासम्म नआउने, त्यो भएर यो समूहको निष्क्रियता बढ्दै गएर अहिले यहाँ 3-4 वर्षदेखि चाहिँ यो बन्द छ।
वैकल्पिक ऊर्जाका स्रोतहरूको विश्वव्यापी रूपमा खोजी भइरहेको वर्तमान समयमा सञ्चालनमा आएका उद्योग समेत चल्न नसक्नु आफैमा दुःखदायी छ। ग्रामीण भेगमा एलपी ग्यासको पहुँच पनि नभएको र यस्ता वैकल्पिक ऊर्जाको उपयोग नहुँदा वर्षेनी ठूलो मात्रामा वनजंगलमाथि दोहन भइरहेको छ। उद्योग व्यवसायलाई प्रोत्साहित गर्नको लागि सरकारले पनि यस्ता क्रियाकलापमा सहयोग गर्न जरुरी छ। इमेज समाचारका लागि लक्ष्मीप्रसाद सापकोटा, पर्वत।
For more news and updates, subscribe, like and follow